ओम शान्ति, ओम शान्ति, ओम शान्ति। विश्व कल्याणकारी परमपिता परमात्मा को प्रिय सन्तान, हाम्रो विराटनगर सब जोन इन्चार्ज जो आफ्नो जीवनलाई बाबाको सेवामा समर्पण गरी आफ्नो जीवनदेखि अनेकौँ आत्माको विशेष कल्याण गरी आफ्नो जीवनदेखि अनेकौँलाई प्रेरणा दिने आदरणीय गीता दिदीज्यू र विराटनगर सेवा केन्द्रका सबै भाइ बहिनी, भाइ दिदीबहिनीहरू र यस पूर्वाञ्चलको सम्पूर्ण जुम सम्बन्ध मिटिङमा यसरी सम्मिलित हुनुभएको सबै भाइ बहिनी र देश विदेशदेखि हाम्रो जुन अमेरिका, युएसए, जुन दुबई, त्यसपछि भुटान कहाँ कहाँदेखि जोडेको मैले थाहा पाएँ भने विनोद भाइजीबाट, र उहाँहरूले पनि यसरी विशेष सङ्गठनको रूपमा र यसरी विराटनगर सब जोनमा सेवा गरी सहयोग गरिदिनु भएकोमा र यसरी सबै कुरामा सम्मिलित हुनुभएकोमा धेरै धेरै खुसी लागेको छ सुनेर मलाई। र यसरी जुम क्लासमा जुन छ सबैले आफ्नो जीवनलाई परिवर्तन गर्ने र आफ्नो जीवनको बाबाको महत्त्वको लागि सुनेर आफ्नो जीवन परिवर्तन गर्ने लक्ष्य लिनुभएको छ। र आजको जुन विशेष जुन क्लास छ, जो अव्यक्त वाणीको मुरली छ, दिल से ज्ञानी बनो, स्नेही बनो, लीकेजको बन्द करो। त्यस सन्दर्भमा जुन ज्ञानी आत्मा, जो दिलको ज्ञानी आत्मा हुन्छ, त्यो बाबाको दिलमा विराजमान भएर निश्चित हुन्छ। जुन ज्ञानी आत्मा हुन्छ, ज्ञानी आत्मा त्यो क्युमा लागेको हुन्छ। त्यसमा क्युमा क्युका क्वेसनमा लागेपछि धेरै नै मेहनत गर्नु परे भएको हुन्छ। त्यसको परमात्मा बाबा भन्नुहुन्छ कि हामी ज्ञानी स्नेही आत्मा जो हुन्छ, जसले परमात्मालाई एक सर्वसम्बन्ध जोडेको छ र आफ्नो जीवनलाई नै परमात्मा समर्पण गरेको छ, चाहे घरमा बसे पनि, जहाँ बसे पनि, जे गरेर पनि बसे तापनि आफ्नो जीवनलाई एक बाबामा समर्पण गरेको छ। त्यसको के हुन्छ भने त्यसमा हामीलाई धेरै नै बाबाको सहयोग प्राप्त गर्न सक्छौँ। र बाबा हुनुहुन्छ परमात्मा स्नेही र ब्राह्मण जीवनमा हाम्रो ब्राह्मण जीवनको नै लक्ष्य जुन छ, हाम्रो सम्पूर्ण समर्पणको बुद्धि नै जो जब हुन्छ हामीलाई बाबाको समर्पण बुद्धि भयो भने, स्नेही बन्यो भने हाम्रो जीवन नै परिवर्तन हुन्छ। र यस अव्यक्त मुरली जुन छ हाम्रो 6 जनवरी 1988 को जुन 23 मार्चको रिभिजन कोर्स छ, त्यसमा बाबाले बताउनु स्नेही आत्माको जुन लक्षण छ, जो के छ भने हाम्रो जीवनमा जस्तै हामी प्र्याक्टिकलमा आफ्नो अनुभव बताउँछु हजुरलाई। जब म 96मा बाबा ज्ञानमा आएँ र यसरी ज्ञानमा आएपछि 4 महिनापछि नै म मधुबन जान पाएँ। र त्यसरी बाबाले मलाई जुन छ सुरुमा नै बाबाले जुन शक्ति दिनुभयो, जब म इनरवा बस स्टेसनदेखि बसेर जब विराटनगर जान गएँ, एक घन्टाभित्र बाबाले मलाई जुन अशरीरपनको अनुभव गरायो र लाइटको शरीरमा बाबा परमधाममा 1.5 घन्टा मलाई जुन शक्ति दिनुभयो, त्यो शक्तिबाट नै जुन छ अनेक समस्याको अनेक पाल्ना जुन छ अनेक समस्या के जो छ त्यसलाई हामी सहजै नथिङ भनेर पार गर्न सक्यौँ। र यसरी बाबाको जुन स्नेह जुन छ, बाबामा जब लगन निश्चय बुद्धि हुन्छ, बाबाप्रति प्रेम हुन्छ भने हामीलाई मेहनतदेखि मुक्त गर्न सक्छौँ। यसमा कुनै पनि मेहनत लाग्दैन। जब हामी ज्ञानी भएर जब क्यों कसरी भयो क्यों गऱ्यौँ भने अनेक प्रकार क्वेसन आउन जान्छ त्यसमा। त्यस कारणले जब हामी बाबाको बच्चा बन्छौँ, ब्राह्मण जीवनमा नै जुन छ हाम्रो उमङ्ग उत्साहको पङ्ख लगाउने काम हो निश्चय बुद्धि। हाम्रो ब्राह्मण जीवनमा नै जुन हुनु पर्यो कि स्वयंमा निश्चय हुनु पर्यो, परमात्मामा निश्चय हुनु पर्यो र ब्राह्मण परिवारमा निश्चय हुनु पर्यो र परमात्माको ज्ञानमा निश्चय हुनु पर्यो। म यो ज्ञानबाट नै के छ हाम्रो जीवनलाई परिवर्तन गर्ने र भविष्यमा बाप समान बन्ने स्थिति बनाउने जुन बाबाको मुरली छ, मुरलीबाट नै हामी गर्छौँ। त्यस कारणले बाबाको जुन छ वाणी, त्यसमा जुन दिएको छ कि जुन लिखित आत्मा, ज्ञानी आत्मा जुन छ, त्यसको सहयोग हामीलाई स्नेहको शक्ति जुन छ हामी पाइ नै रहेको हुन्छौँ।
कुनै प्रकारको जुन याद गर्न पनि मेहनत लाग्दैन। र जुन ज्ञानी आत्मा छ त्यो क्वेसन लागेपछि त्यसमा अनेक प्रकारको क्वेसन आए पनि यो गर्न सहज नै मुस्किल हुन्छ। जसरी कुनै लगाव झुकाव छ, कुनै प्रकारको लिकेज कारण चाहिँ मनमाबाट पनि लगाव भयो भने हामी अब दिनभरिमा जुन छ योग अनेक परिचिन्तनमा गयो भने पनि के हुन्छ, हाम्रो जीवनमा बाबालाई याद गर्न सक्दैनौँ र बाबा निरन्तर योगी बन्न सक्दैनौँ। यसरी बाबाको वरदान हुन्छ, बाबाले वरदानमा दिएको थियो स्नेही स्मृति र वृत्ति र सङ्कल्पमा जुन छ सदा सदा नै के त्यसमा कुनै प्रकारको जुन छ त्यसमा चेक गर्नु बाबाले भनेको थियो कि चेक गर त्यसमा कुनै प्रकारको गल्ती त छैन। गल्ती गरेर माफ मागेर पनि भयो त्यसमा चेक गर्नु पर्यो, हाम्रो जीवनमा कसरी गल्ती भयो त्यसलाई चेक गरेर चेन्ज गर्ने मौका पाउँछौँ हामीले त्यसमा। र यसरी बाबाको जीवन र म र मधुबनको जुन सेवा समाचार छ यसमा बाबाले जुन भनेको छ कि मधुबनको जुन अहिले वर्तमान समयमा हेर्नुहुन्छ भने बाबाले जब साकार बाबा हुनुहुन्थ्यो, बाबाले पनि बाबासँग पाल्न दिनुभयो, अव्यक्त पाल्न दिनु हामीले पायौँ र यसरी टिचर बनेर पाल्न पायौँ र सद्गुरुको पनि पाल्न पायौँ हामीहरूले। र त्यसपछि अहिले वर्तमान समयमा हामी हेऱ्यौँ भने बाबा हाम्रो जुन रथ छ सानो नन्दीगण गुलजादा पनि शरीर छोड्नु शिवरात्रिको दिन र यसरी शिवरात्रिपछि जुन छ शिवरात्रिपछि फेरि गुलजा ईशु दाजु पनि शरीर छोड्नुभयो। यसरी जुन छ हाम्रो जुन छ बाबाले भन्नु सन्देशमा दिनुभएको थियो कि बाबाको प्लान माथि नै चलिरहेको छ। अहिले वर्तमान सन्देश आएको थियो कि हाम्रो ब्राह्मण परिवारमा अनेक आत्मा शरीर छोडेर गइरहेको छ। अहिले गुरुबाको सन्देशमा आएको थियो, त्यसमा देव बाबाले भन्नुभएको थियो कि कुनै पनि मकान बनाउँछ भने कार्य स्थगित भयो भने के हुन्छ, त्यसमा कार्य रोकिँदै जान्छ। के गर्छन्, मिस्त्रीलाई लेबर बढाउँछ। त्यस्तै गरी जुन छ परमात्मा कार्य चलिरहेको छ नयाँ दुनियाँ स्थापन गर्नको लागि, जसको लागि परमात्माले अनेक ब्राह्मण आत्माले बाबाले खिचिरहेको छ दुनियाँ बाबा कार्य नयाँ कार्य गराउनु तीव्र गतिले कार्य होस्, जब गएर हामी सत्यमा गएर बस्न सक्छौँ या नयाँ राज्यमा जान सक्छौँ। त्यसको लागि नै त्यसलाई चिन्ता लिनु पर्दैन। बाबाले भन्नुभयो जुन पनि आत्मा गइरहेको छ ड्रामा प्लान अनुसार जुन छ त्यो प्लान अनुसारै चलिरहेको छ, त्यसमा चिन्ता लिनु पर्दैन। र यसरी बाबाको जुन स्नेहको जुन छ चलिरहेको छ जुन मुरली छ त्यसमा जुन छ मलाई धेरै नै अनुभव भएको छ कि प्र्याक्टिकलमा जब म 96 99 मधुबन गएँ, जब डिपार्टमेन्टमा जुन छ छुट्टी हामी पाउँदैन थियौँ, तर जुन जुलाईमा जब नेपालमा पानी पर्छ त्यतिखेर छुट्टी पाउँथ्यो। तर बाबालाई म भनेर आउँथेँ कि बाबा जब अब मलाई बर्सातमा छुट्टी दिनुहुन्छ भने म जहाँ पनि गएँ भने पानी नपरोस्। म जहाँ पनि जान्थेँ त्यसमा पानी पर्दैन थियो, पानी प्रकृति जुन पनि साथ दिन्थ्यो। बाबाले त्यति मद्दत गर्नुहुन्छ। जब दिलले बाबालाई याद गर्छ भने बाबाले पनि के गर्नुहुन्छ, हामीलाई मद्दत गर्नुहुन्छ। र त्यसरी नै बिते वर्ष 2020मा जुन अभियान निस्केको थियो मानव राजस्थान समुद्र राष्ट्र, त्यसमा पनि म एउटा ग्रुपको सञ्चालन गर्न निमित्त बनाएको बाबाले बनाएको थियो। त्यसमा पनि जुन जयपुरदेखि डुङ्गरपुर ग्रुप थियो त्यसमा मलाई त्यस एरियामा पुरै नै बाढी भरेको थियो। तैपनि बाढी भए तापनि कुनै पनि प्रोग्राम 20 दिनको प्रोग्राम कुनै एक दिनमा 200 प्रोग्राम हुन्थ्यो, त्यसमा कुनै पनि प्रोग्राम पानीले केही डिस्टर्ब पारेन। किनभने बाबालाई जुन चाहिँ भनेको थियो कि बाबा प्रोग्राम सकिन्थ्यो, सकेपछि पछिबाट पारी आउँथ्यो। त्यसबाट कुनै पनि प्रोग्राम हुँदा पनि कुनै डिस्टर्ब भएन। जहाँ प्रोग्राम हुने त्यहाँ घाम आउँथ्यो, प्रोग्राम सकिन्थ्यो, दिनमा 10 20 50 60 प्रोग्राम हुन्थ्यो, 6वटा ग्रुप हुन्थ्यो, त्यसमा कुनै प्रकारको डिस्टर्ब भएन त्यसमा पनि। किनभने बाबा निस्वार्थ भावले जब सेवा गर्छौँ हामी भने त्यसमा बाबाले जरुर नै मद्दत गर्नुहुन्छ। किनभने बाबा निष्काम सेवा गर्नुहुन्छ, निस्वार्थ भावले सेवा गरेर बाबा अवश्य मद्दत गर्नुहुन्छ। किन बाबा चाहिँ एक कदम हामी अगाडि बढ्छौँ भने बाबाले पनि के गर्नुहुन्छ, हामीलाई हजार गुणा मद्दत दिनुहुन्छ। त्यस कारणले र वर्तमान समयमा हामी अहिले जुन चलिरहेछ सङ्गमको जुन छ अन्तिम घडी चलिरहेको छ, जसमा जुन हामीले अहिलेको समय कसले के गर्दैछ के छ त्यसको केही नहेरिकन आफ्नो पुरुषार्थ गर्ने र भविष्यमा जुन छ उच्च पद पाउनेको लागि हामीले के गर्नु पर्यो भने आफ्नो मनसा वाचा कर्मणाले अनेक आत्माको जुन छ जसले जे गरे तापनि हामीले सबैप्रति शुभभावना राख्ने, कुनै प्रकारको जुन छ जुन आसक्ति आत्मा जुनै पनि दुर्भाव व्यवहार गरेको आत्मालाई पनि के शुभभावना दिने, हामीले कुनै प्रकारको जुन छ त्यसमा तकलिफ नगर्ने, कुनै प्रकारले घृणा नगर्ने, सबैलाई शुभभावना दिने। वर्तमान समयमा जुन छ हामीले पुरुषार्थ सङ्गमीको समय नै जुन छ अहिले जुन छ छोटो समय बाँकी रहेको छ। त्यो छोटो समयमा जुन छ हामीले एक जन्ममा 84 जन्मको भाग्य बनाउनु पर्ने रहेको छ। अनि त्यसको लागि हामीले जुन छ वर्तमान समयमा अब हेर्नुहोस् दादीहरू पनि सबै गइसक्यो, अब अन्तिम घडी चलिरहेको छ, लकडाउन पनि लागेको छ। लकडाउनमा पनि अब हेर्नुहोस् पोहोर वर्ष पनि लकडाउनमा हामी ब्राह्मण आत्मा लागि लकडाउन भनेको लक्की हो, किनभने स्वयंलाई पुरुषार्थ गर्ने, आफूले सचेतन गर्ने, आफूको कमी कमजोरीलाई त्याग गर्ने र आफूले परिवर्तन गर्ने मौका पाएको छ हामीले। दुनियाँमा जति हाहाकार भए तापनि हामीले दुनियाँमा डर त्रास भए तापनि हामी ब्राह्मण आत्मा जुन छ बाबाले सदा सेफ राखेको छ र निश्चिन्त भएको छौँ। किनभने प्रकृति पनि अहिले जुन छ प्रकृतिलाई पनि लकडाउनले के छ सेनिटाइज गर्दैछ अहिले हेर्नु, किनभने प्रकृति पनि अहिले के छ भने लकडाउनले गर्दा सबै सरसफाइ हेर्नु स्वच्छता राख्छ, सबै गरिरहेको छ भने हाम्रो मनलाई मनको जुन छ हाम्रो आत्मामा रहेको चेकिङलाई पनि गर्नुपर्ने जुन छ त्यसलाई पनि के गर्ने चेकिङ गर्ने हामी मौका पाएका छौँ र आफूले चेक गरेर चेन्ज गर्ने मौका पाएका छौँ यसमा। भने अब आफ्नो जीवनमा अब ज्ञानमा कसरी आएँ, जब म 96मा जब इनरवामा धरानदेखि सेवा केन्द्र खुलेको थियो, यहाँ जस शान्ति पत्र यात्रा भएको थियो, जसमा हामी दोकानमा पम्पलेटबाट मैले ज्ञान बाबाको पाएको हो। र पम्पलेट पाएपछि ब्रह्माकुमारी जानुपर्छ भनेर गएन, त तेस्रो दिन गएँ र सत्यनारायण धर्मशालामा, सत्यनारायण मन्दिर छ इनरवामा, त्यहाँ धर्मशालामा कार्यक्रम चलिरहेको बेलामा कुनै काम गर्दा गएँ। त्यहाँ सोधेँ मैले यहाँ जुन चाहिँ के हुँदैछ भने यहाँ कोर्स हुन्छ 7 दिनको, र कोर्समा जुन छ कुनै पैसा लाग्दैन, फ्रीमा कोर्स हुन्छ भनेर भन्नुभयो। र गएँ। र त्योभन्दा पहिले मलाई जुन छ कुनै पनि धर्म जाँदा पनि, जस्तै यीशु धर्म भयो, बौद्ध धर्म भयो, क्रिस्चियन जहाँ पनि जान्थेँ त्यसमा, तर मलाई के लाग्थ्यो भने सब त्यसको राम्रो लिन्थेँ, तर हिन्दू सनातन धर्म जुन छ त्यो नै पुरानो धर्म हो, मलाई त्यस्तो लाग्थ्यो। जब यस संस्थामा जब जोडेपछि, जब प्रदर्शनी जब हेरेपछि, जब कल्पवृक्षको चित्र हेरेँ, जहाँ भनेको तिमी हिन्दू सनातन धर्मभन्दा पहिले के थियो भने आदि सनातन देवी धर्म थियो। र त्यो दिमागमा टच भयो, वास्तवमा हिन्दू सनातन धर्म पहिले के रहेछ भने हामी आदि सनातन देवी धर्मको रहेछौँ भन्ने मलाई दिमागमा त्यो टच भयो। र त्यतिखेर नै जब कोर्स सुरु गरेँ, अरू पनि साथीलाई पनि धेरै साथीलाई मैले बोलाएर ल्याएँ मन्दिरमा। जब कोर्समा 6 दिनमा कोर्स सकियो। पहिलो दिन जो त्यहाँ हाम्रो अरू धेरै धेरै दिदीहरू बाहिर त गीता दिदीले पनि कोर्स गराउनु भयो यो 84 जना सिँढीको, र त्यसरी अरू पनि अरू भाइ राधा दिदी भयो, अरू पनि धेरै दिदीबहिनीहरू हुन्थ्यो, सबैले कोर्स 6 दिन 3-4 जना भाइ कोर्स गरे। तर त्यसपछि जुन छ 10 जुनमा 96 10 जुनमा यी घर भाडामा सेन्टर आयो। त्यसपछि लगातार कोर्स गर्न सुरु सकेको, मुरली सुन्न सुरु गरेँ। मुरली 3 दिनपछि सुरु गरेँ। मुरली सुन्न दिदीले बोलाउनु भयो, बोलाएपछि म भने होइन बिहान आउन सक्थेँ, 8 बजे आएँ। र पहिलोचोटि जब मुरली सुन्दाखेरि दिदीले सुनाउनु भयो, गुरुबारको दिन थियो, पहिलोचोटि मुरली सुन्दा मलाई जुन लाग्यो कि मुरलीमा 4 पेजको मुरली छ, यसलाई कसरी धारण गर्नुपर्छ, कसरी धारण गर्ने त, अर्को दिन आयो अर्को मुरली हुन्छ, अनि त्यसमा चिन्ता पऱ्यो कि मुरली कसरी धारण गर्ने त। र त्यसरी गर्दा डेली मुरली क्लास गर्दाखेरि मलाई लाग्यो यसमा कुनै शक्ति छ, जुन शक्तिले जुन छ कार्य गराइरहेको छ, यसमा कुनै शक्ति छ भनेर। तेस्रो दिन चौथो दिन जब सुरु सुरुमा नेपालमा के थियो भने बाबाको ब्रह्माको फोटो राख्दैन थियो त्यतिखेर, ज्योतिर्बिन्दु र 32 प्रकारको 32 गुणको जुन चाहिँ ज्योतिर्बिन्दु त्यो लागेको दुईतिर बहिनी बस्नुहुन्थ्यो, बिचमा अगाडि गएर म बस्थेँ, योग गर्थेँ। बाबाले पहिलोचोटि मलाई साक्षात गराउनु भयो, ब्रह्मा बाबा बसेको अनुभव भयो मलाई, 10 सेकेन्ड अनुभव भयो मलाई। त्यो अनुभव गरेपछि एक 10 सेकेन्डपछि हेर्छु, आँखा खोल्छु त बाबा हेर्नुहुन्न, त्यहाँ बाबा छैन त। र फेरि मलाई कसैले पनि भनेन, त्यो छोडिदिएँ। त्यसपछि अर्को दिन चाहिँ के भयो भने मलाई स्वर्गको साक्षात्कार भयो। लक्ष्मीनारायण दरबारमा ठुलो सुनको महलमा लक्ष्मीनारायणको साक्षात्कार भयो। र त्यसपछि फेरि चौथो दिन बाबाले श्रीकृष्ण झुला झुलाएको साक्षात्कार भयो मलाई। अनि मलाई लाग्यो वास्तवमा यसमा जुन बहिनीहरू जुन ज्ञान सुनाउनुहुन्छ यसमा कुनै शक्ति छ अवश्य नै कुनै यसमा शक्ति रहेछ मलाई अनुभव भएर त्यसदेखि म यसमा लागेर 15-16 दिनपछि म फेरि प्रदर्शनी सम्झन थालेँ, सेवा गर्न थालेँ। र बचपनदेखि नै मलाई के लाग्थ्यो भने जुन मैले बचपनमा 5 वर्षको उमेरमा एउटा फिल्म हेरेको थिएँ मैले, तुलसी विवाह फिल्म। त्यसमा मलाई के अनुभव भएको थियो भने जब कुनै पनि पतिव्रता नारीले को शक्तिबाट जुन छ त्यो शक्तिबाट धेरै नै शक्ति भएर हुन्छ भने कुनै पनि देवी देवता उसलाई हराउन सक्दैन भने म पनि एउटा के छ भने म पनि बचपनमा पराय स्त्रीलाई मा बहिनी समान देख्ने, पराय सम्पत्तिलाई भन्छ नि को खान्छ नि कि मिट्टीकै समान देखो, त्यो दृष्टिकोण लिएर बाबाले मलाई त्यसरी बचाउनु भयो र 20 वर्षको 22 वर्षमा ज्ञान पाएँ। र त्यसपछि जुन छ ज्ञान पाएपछि म 2 वर्ष 6-4 महिनापछि मधुबन जान पाएँ। म मधुबन जाँदाखेरि नै मलाई जुन अनुभव हजुरलाई बताएँ कि जुन के जब बसेपछि विराटनगर गएँ र त्यो 1.5 घन्टामा मलाई बाबाले जुन शक्ति दिनुभयो निराकार ज्योतिको, एक निराकार ज्योतिको अनुभव गराउनु भयो र परमधामको सिनमा बाबाले शक्ति मलाई भरेको जुन शक्ति जुन छ र 2-3 वर्ष त्यो परीक्षामा पास गर्न मलाई धेरै नै नथिङ दिनको पाठ पढायो त्यसमा। र मधुबन 96मा गएँ। त्यसपछि 3 वर्षपछि फेरि 3 वर्षपछि 99मा गएर मधुबनमा 22 वर्षदेखि जुन छ जुन मधुबन साइड बाबाले सेवा दिएको छ त्यसमा हरेक प्रकारको हजुरहरूको सेवा गर्न मौका पाएको छु। र यसरी ज्ञानमा अनेक परीक्षा आए तापनि, धेरै परीक्षा आए तापनि सबमा पास हुने जुन छ सर्कमटासमा यहाँ हाम्रो दिदीहरू पनि धेरै त्यसमा परीक्षा लिनुभयो होइन। र समर्पित गर्न नमना हाम्रो मनिषा दिदी हुनुहुन्छ, उहाँले धेरै मलाई सहयोग गर्नुभयो। र अरू अरू दिदी पनि रहेछ, राधा दिदी हुनुहुन्छ, देवी बहिनी, उनीहरूले पनि परिवारबाट नै धेरै फेस गर्नु परेको थियो। यसरी जब घरबाट परीक्षा आएपछि मैले भने कि जब घरमा परीक्षा आएपछि घरमा ओम शान्ति छोड या त ज्ञान तिमी त्यो घर छोड भन्यो, तर मैले घर छोडिदिएँ किनभने बुवा आमालाई लाग्छ नि कि भाइ मेरो छोरा जुन छ एउटा उनीहरूको ज्ञान त छैन, थाहा समझ त हुँदैन उनीहरूलाई। बुवा आमा जस्तो जो पनि आफ्नो छोरालाई त सम्झेन कि राम्रो लाग्छ, उहाँलाई त्यस्तो लागेको थियो। तर मैले जुन छ घर छोड्दा पनि उहाँप्रति शुभभावना थियो र अनेक 3 वर्षपछि फेरि हाम्रो बुवा मधुबन दिदीले पठाउनु भएको थियो। र त्यहाँ गइसकेपछि बुवा सबै मधुबनमा हेरिसकेपछि ज्ञान सरोवरमा शान्तिहरूमा सबै हेरिसकेपछि बुवाले जुन छ ज्ञान उहाँले पनि कोर्स लिनुभयो। कोर्स लिइसकेपछि फेरि आमा पनि कोर्स लिनुभयो। आमा त्यसपछि त्यो सबै हाम्रो दिदी भयो, दिदी भेनाजुहरू र भान्जी पनि छ, काठमाडौँ समर्पित छ। यसरी पोजिटिभ भयो किनभने शुभभावना यस्तो शक्ति छ जुन शुभभावनाको तिर छ जुन पत्थरलाई पनि के गर्छ पिघलाएर पानी निकालिदिन्छ त्यसबाट। त्यो शक्ति छ त्यो शुभभावनामा। जब हामी अमृतलाई योग गर्दाखेरि अनेक आत्मा इमर्ज गरेर जब साकाश दिन्छ भने हरेक आत्मालाई के हुन्छ त्यो शक्ति गरेको हुन्छ। जब आजको मुरलीमा थियो नि कि बीजमा बीज भनेको जुन छ ज्ञान भनेको बीज हो र स्नेह भनेको पानी हो। भने त्यो शक्ति जुन छ बाबाको बीज परमात्मालाई जब हामी समात्छौँ भने सारा संसार नै के हुन्छ हाम्रो हुन जान्छ। एउटा कथा छ कि एउटा राजा थियो, एउटा नगरमा राजाले के गर्यो भने पुरै नगरमा ढिँडोरा पिटवायो, भनौँ कि म आफ्नो राजकोषको जति पनि सम्पत्ति छ सबै के गर्छु भने सभामा लगाइदिन्छु, जसले जो सुन्छ सम्पत्ति जुन सुन्छ त्यो त्यसको नै हुन्छ। भने त्यो 3 घन्टी बज्यो, घन्टी बजी सबै नगरको प्रजाहरू आएर त्यस राजकोषको जुन सजाएको थियो त्यो सजाएकोमा छुन लगायो। सबले आफ्नो आफ्नो सुन हेर मात्रै एउटा दासीले के गर्यो भने कसैलाई नछुइकन राजाको पहिलो गएर राजालाई समात्यो। राजाले सोध्यो किन मलाई समात्नु भने महाराज हजुरलाई समातेपछि राज्य नै हजुरको मेरो हुन्छ। अनि त्यस्तै परमात्मा जुन छ हाम्रो जुन बुवा हुनुहुन्छ, सखा हुनुहुन्छ, हाम्रो टिचर हुनुहुन्छ, सद्गुरु हुनुहुन्छ, हामी उहाँ बुवासँग सबर सम्बन्ध जोड्यो भने हामीले संसार नै के हुन्छ हाम्रो बन्न जान्छ। अनि यस्तो समय जुन छ हाम्रो अहिलेको समय चाहिँ वर्तमान समयमा के छ भने बहुत गई थोरै हामी जुन ब्राह्मण जीवन बनेपछि हाम्रो ब्रह्माकुमार अकुपेसन नै के हो, संसारलाई परिवर्तन, परमात्माले पतितदेखि पावन बनाउन आउनुभएको छ भने हाम्रो पनि कर्तव्य के हो भने पतितदेखि स्वयं पनि पावन बन्ने, अरूलाई पनि पावन बनाउने, प्रकृतिलाई पनि के पाँच प्रकृति पनि जुन छ हामीलाई उसलाई पनि पावन बनाउने जिम्मेवारी के छ हाम्रो ब्रह्मकुमार ब्रह्मकुमार भाइ बहिनीको निमित्त बाबाले बाबाको साथ साथमा हामीलाई पनि निमित्त बनाउनु भएको छ। त्यस कारणले यस जिम्मेवारी सम्झेर हामी एक एक सेकेन्ड बाबाको जुन छ सेवा र तन मन धनले श्वासोश्वास बाबाको यादमा गऱ्यौँ भने हाम्रो के छ एक कदममा पदम गर्न भाग्य बन्न जान्छ हाम्रो। जसरी भक्तिमा देखाएको छ कि विष्णुको चरणमा पद्मको निशानी हुन्छ, मतलब विष्णु एक पद्मको निशान देखाएको त्यो वास्तवमा जुन सङ्गमको पनि यादगार हो, जुन हम बाबाको यादमा जुन पनि कर्म गर्छौँ, घरमा बसेर जो कसैले बिजनेस गर्छ, कोही सर्भिस गर्नुहुन्छ, कोही के गर्नुहुन्छ, सबैले माताहरू हुनुहुन्छ, आफ्नो घर कारोबार गर्नुहुन्छ, खाना बनाउनुहुन्छ, हरेक कर्म गर्दा गर्दै जब बाबाको यादमा हामी कर्म गर्छौँ, आत्मिक स्थितिमा कर्म गर्छौँ भने होइन, विधेयी बनेर बाबाको यादमा हरेक कर्म गर्छौँ भने त्यस कर्मबाट के हुन्छ भने एक कदममा पदम गर्न भाग्य बन्न जान्छ। दिनभरि कर्म गरेकोमा कुनै प्रकारको पञ्चकीर्तन प्रदर्शन गरेनौँ भने हामी योगमा बस्छौँ, सहज नै के हुन्छ योग लाग्न जान्छ हामीलाई, कुनै पनि मुस्किल हुँदैन योग गर्नलाई। त्यस कारणले हामी सङ्गमिकको महत्त्वलाई जानेर हामी जुन छ भन्छ एक जन्म कमाउनु र 84 जन्म बसेर खानु, 21 जन्म त छँदैछ हाम्रो, सुख शान्ति सम्पन्न जीवन छँदैछ हाम्रो 21 जन्म, जहाँ सुख शान्ति सम्पन्न कुनै प्रकारको कष्ट हुँदैन, अथाह सम्पत्ति हुन्छ, सुन हिरा मोतीको महल हुन्छ होइन। त्यस दुनियाँमा हामी गइरहेको छौँ जहाँ प्रकृतिले हामीलाई उठाउँछ, भिजाउँछ, बाग बगैँचाको जुन छ जुन चराचुरुङको आवाजको पत्ताको साथ आवाजले देवता भिजाउँछ। प्रत्येकको महलमा जुन छ नेचुरल झरना आउँछ, जडीबुटीको झरना त्यसमा नुहाउने होइन, त्यसपछि सैर गर्ने बगैँचा हुन्छ, फलफुल पनि जुन छ भर जस्तो जुस खाने फल छुट्टै हुन्छ होइन। त्यस्तो दुनियाँमा गइरहेको छ, त्यसको प्रारब्ध गरेको छ भने त्यस दुनियाँमा जहाँ र प्रकृति पढाइ पनि के हुन्छ त्यहाँ हाम्रो खेल खेलमा पढाइ हुन्छ। त्यहाँ विमान पनि कस्तो हुन्छ, सबको प्रकारको अनेक प्रकार सबको छुट्टै छुट्टै विमान हुन्छ। विमान पनि के हुन्छ इच्छा अनुसार ठुलो हुने सानो हुने, सेकेन्डमा जुन छ स्विच सङ्कल्पको स्विच अन गरौँ, America London picnic spot पुग्न हुन्छ। किनभने बाबाले भनेको छ मुरलीमा कि जहाँ पनि ब्राह्मण आत्मा छ देश विदेशमा, जुन जहाँ पनि ब्राह्मण आत्मा पाइला परेको छ त्यो जगह सत्यमा के हुन्छ पिकनिक प्लेस बन्न जान्छ। रसिया जुन छ हाम्रो त्यहाँ धेरै एन्जलको यादगार छ, जहाँ त्यो के बन्न जान्छ रास गर्ने ठाउँ देवताको हो रसिया। इन्द्रप्रस्थ भनेको सत्यको इन्द्रप्रस्थ जुन छ दिल्ली भने हाम्रो जुन छ गङ्गा किनारे श्रीकृष्ण राधा कृष्णको जुन रास गर्ने ठाउँ छ त्यस रास त्यससँग हाम्रो राज्य गर्ने त्यहाँ हाम्रो महल हुन्छ। त्यस दुनियाँमा जानको लागि र त्यहाँ उच्च पद पाउनको लागि हामीले के गर्नु पर्यो, यस समय सङ्गमको छोटो समयलाई छोटो बहुत गई थोरै बच्ची जुन हामी कोर्स गराउँछौँ भन्छौँ त्यो जो त्यो पनि भन्छौँ त्यस कुरा हामीलाई पनि त्यसको लागु हुन्छ र हामी पनि त्यस प्र्याक्टिकल जब हामी धारण गर्दैनौँ भने अवश्य पनि हामी सत्यमा उच्च पद पाउन सक्दैनौँ। त्यसकारण यस समय सङ्गमीको समयलाई जुन छ हामीले के गर्नु पर्यो, एक एक सेकेन्ड बाबाको यादमा। अहिले लकडाउन लागेको छ, आफ्नो आफ्नो घरमा मुरली सुन्नुहुन्छ होइन, मुरली सुनेर पनि आफ्नो नेट छ, इन्टरनेट छ, सबै घर घरमा मुरली गइरहेको छ, क्लास विभिन्न प्रकारको क्लास हामी सुनिरहेको छौँ, पुरुषार्थ पनि गरिरहेको छौँ। र अहिले स्वयं चेक गर्ने समय छ कसरी हामी आफ्नो जीवनलाई एक उच्च पद बनाउने र आफ्नो जीवनलाई एकदेखि अनेकलाई प्रेरणा दिने बनाउने जुन हुन्छ त्यसलाई हामी सम्झेर के गर्ने पुरुषार्थ गर्नुपर्छ हामीले। जसरी देखाएको छ कि परमात्माले जुन छ हामी र भक्तिमा देखाएको छ एउटा ग्वाला थियो, ग्वाला प्रत्येक दिन ग्वाला जुन छ एउटा भगवान्प्रति र बच्चा भए तापनि 8 वर्ष 12 वर्षको जङ्गलमा डेली जान्थ्यो। डेली गएर आफ्नो गाईलाई जङ्गलमा छोडिदिन्थ्यो, रुखमा पसेर के गर्थ्यो भने डेली भगवान्सँग कुरा गर्थ्यो, मिठो जुन मनमा आउँथ्यो सबै कुरा गर्थ्यो उसले। स्नेहले बाबा परमात्मा भगवान्लाई याद गरेर आफ्नो मन कुरा सबै भन्थ्यो, परमात्माले पनि उहाँलाई उत्तर दिनुहुन्थ्यो। त्यसमा धेरै दिन कसरी बित्थ्यो उहाँलाई थाहा नै हुँदैन थियो, किनभने परमात्मासँग उहाँलाई प्यार थियो। भगवान्लाई नचिने तापनि उहाँसँग परमात्मा धेरै प्रेम थियो उहाँलाई।
त्यसरी दिन बित्दा गयो, दिन धेरै यसरी एक दिन दुई दिन बित्दै सधैँको त्यो नै त्यस्तै कार्यक्रम, त्यस्तै सधैँ त्यस्तै गर्थ्यो। जङ्गलमा गएर त गाई छोडिदिन्थ्यो, गाई रुखको फेदमा गएर बसेर परमात्मा कुरा गरिरहेको थियो। अनि एक दिन त्यस जङ्गलबाट के भयो, पण्डित आएर हेऱ्यो, एक कुरा को केटा कोसँग कुरा गर्दो रहेछ भनेर सोधेपछि भने म भगवान्सँग कुरा गर्दैछु। र त्यसरी यसरी अनि त्यो पण्डितलाई उसलाई करायो, त्यो केटालाई, यसरी भगवान्सँग कुरा गर्ने हो त, भगवान्सँग कुरा गर्ने यस्तै तरिका हो त, अनि कसरी कुरा गर्नुपर्छ मलाई सिकाउनु न भनेपछि उहाँले गएपछि उहाँले हिँड मसँग तँलाई म सिकाउँछु भनेर उहाँ मन्दिर लानुभयो। त्यसरी आरती मन्त्र उहाँले दिनुभयो पढ्नलाई, डेली त्यही मन्त्र पढ्थ्यो। त्यसमा के भयो त, त्यो मन्त्रमा त्यसमा न के रस छ, न के स्वाद छ, न कोही त्यसमा के रमणीकता छ भने के भयो, रटाए जस्तो भयो। त्यसरी पनि हाम्रो ब्राह्मण जीवनमा हामी बाबाले धेरै सामानहरू दिएको छ, अनेक प्रकारको सामान दिएको छ। अमृत बेला जुन छ हामीले त्यो सामानलाई याद गरेर रमणीकताले याद गऱ्यौँ भने हामीले एक जीवनमा नौलो पनि हुन्छ, उन्नति पनि पाउँछ हामीले। अनेक प्रकारको जुन छ हामी त्यसमा बाबासँग मद्दत पनि पाउँछौँ। भने यसरी आफ्नो जीवनलाई महान बनाउनको लागि हामीले त्यो गर्नु पर्यो, पुरुषार्थ गर्नु पर्यो भने हाम्रो जीवन नै जुन छ महान बन्न जान्छ। यस सङ्गम युगको समय र महत्त्व हामी जुन छ हामी ब्राह्मण जीवन बन्यौँ र यसरी ब्राह्मण जीवन बनेर अनेक आत्माको सेवा गर्ने मौका पाएको छौँ। यसरी जुन छ मधुबन पनि अहिले चलिरहेको छ प्रोग्राम, जुन अहिले मधुबनमा जति पनि प्रोग्राम थियो, भट्टीको प्रोग्राम थियो, अहिले मधुबनमा जुन छ कोभिडको जुन छ कन्ट्रोल त भएको छ त्यहाँ, र कन्ट्रोल भए तापनि जुन छ त्यहाँ हाम्रो मानसरोवर नदीमा जुन छ गभर्मेन्टलाई त्यहाँ दिएको छ, कोभिड केन्द्र बनाएको छ। जति पनि प्रोग्राम थियो मधुबनमा अहिले सबै भट्टीहरू चलिरहेको छ मधुबनमा, ज्ञान सरोवरमा, शान्तिवनमा र भट्टीको प्रोग्राम त्यहाँ चलिरहेको छ। पुरुषार्थ विश्व आकाश काम चलिरहेको छ। कोभिड-19को पनि त्यहाँ जुन छ गभर्मेन्टकोबाट जुन छ शान्तिवनमा खानाहरू गइरहेको छ, त्यहाँ तिनै टाइम खाना जान्छ र त्यसमा पनि धेरै नै सेवा भइरहेको छ त्यहाँ। र मधुबनमा जुन छ अहिले जुन जुलाईसम्म जति पनि भट्टी थियो, देश विदेशको पनि भट्टी चले जुन आउने प्रोग्राम त्यो पनि क्यान्सल भएको छ प्रोग्राम कोभिडले गर्दाखेरि। भने यसरी हाम्रो जीवनमा जुन छ अहिले बाबाले जुन स्नेहको भनेको छ, स्नेहको मुरलीमा दिएको छ, त्यसमा जुन छ बाबाले सङ्गमीको स्नेहको मुरली यसमा बाबाले दिएको छ कि जब ब्राह्मण जीवनमा जब स्नेह छैन र ब्राह्मणको आत्माको ब्राह्मणको जीवनमा लिकेज जुन छ हाम्रो परचिन्तनमा गइरहेको छ, अनेक प्रकारको हुन्छ परचिन्तन, त्यसमा जान्छ, त्यसमा गइरहेको हुन्छ र आफूलाई जुन छ जुन मेहनत लाग्छ त्यसमा मेहनत पाउँछ हामीले, धेरै मेहनत लाग्दछ त्यसमा। ज्ञानी आत्माको जुन छ ज्ञानी आत्माले अनेक प्रकारको जुन क्वेसनको क्युमा लागेको हुन्छ। मधुबनमा जुन छ वर्तमान समय हेर्नु भने हामी जुन आदि रतन छ, 300 जना आदि रतन थियो, जसमा कि अब एउटा आदरणीय रतन दादी बाँच्नु भएको छ। र हाम्रो आदरणीय गुलजार दादी जुन भगवानको रथ हुनुहुन्थ्यो, जुन भक्तिमा देखाएको छ छोट सानो नन्दीगण, सानो नन्दीगण यादगार जुन गुलजार दादी हुनुहुन्थ्यो उहाँ पनि जानुभयो र बाबाले सन्देश पनि दिनुभएको थियो कि बाबाले उहाँलाई आफ्नो साथमा राख्नुभएको छ विशेष प्लानिङ बुद्धिको लागि। बाबाले उहाँलाई यो दुनियाँमा पठाउनु भएन, किनभने बाबाले आफ्नो साथ राख्नुभएको छ, प्लानिङ गर्नुभयो। सन्देश पनि आएको थियो कि बाबाले माथि नै प्लान गर्दै हुनुहुन्छ नयाँ दुनियाँ स्थापना गर्नको लागि। भने यस समयमा जुन छ अहिले अनेक ब्राह्मण आत्मा गइरहेको छ नयाँ दुनियाँको लागि। हाम्रो ईशु दादी पनि जानुभयो, किनभने नयाँ दुनियाँ तयारी हुन्छ, जहाँ हाम्रो जुन छ ईशु दादी जुन विश्वको हाम्रो यज्ञको एकाउन्टेन्ट हुनुहुन्थ्यो, जहाँ खजानामा सबै कारोबारको एकाउन्ट सम्हाल्नुहुन्थ्यो। अनि सत्यको पनि अनेक प्रकारको आत्मामा चाहिन्छ भने त्यसको लागि अनेक आत्मा पनि गइरहेको छ भने त्यसमा पनि जुन छ अहिले हामी सानो कसको कतिखेर को जान्छ, कसको घर घडी अन्तिम घडी बाबाले भनेको छ, कतिखेर के हुन्छ, प्रकृतिले पनि हेर्नुहोस् कुनै प्रकारको अनेक प्रकारले गरेको छ। कोरोना पनि जुन छ अहिले जुन छ प्रकृतिलाई शुद्धिकरण गर्ने काम गरिरहेछ अहिले। जसले गर्दा हामी नयाँ दुनियाँको लागि बाबाले तयारी गर्दैछ भने हामी पनि बाप समान बन्नको लागि बाप समान बन्न जसरी बाबा 84 जन्मको हामी सबै आत्माको कहानी सबैले बाबालाई थाहा छ। थाहा भए तापनि अनेक हाम्रो आत्मामा 84 जन्मको कहानी थाहा भए तापनि बाबाले हामीलाई सम्पूर्ण दृष्टिले हेर्नुहुन्छ। त्यसै दृष्टिले हेरेर हामीलाई सम्बोधन गर्नुहुन्छ, स्नेह दिनुहुन्छ, प्यार दिनुहुन्छ भने हामीलाई बाप समान बन्नु छ भने के गर्नु पर्ने, हामीले पनि त्यस दृष्टिकोणले अनेक आत्मा भए तापनि जसुकै आत्मा भए पनि हामीले त्यस दृष्टिकोणले के गर्ने, उसलाई सम्पूर्ण दृष्टिले हेर्ने। किन हामी सबै ब्राह्मण आत्माको वतनमा सबैको के छ भने सम्पूर्ण स्टेज छ। त्यो सम्पूर्ण स्टेज प्राप्त गर्नको लागि हामीले यस पुरुषार्थ गर्नु पर्यो। बाप समान कसरी हुन्छ, जसरी लौकिकमा बाबा जौरी भए तापनि, जौरी भए पनि त्यस अलौकिक जब बाबाको तनमा शिव बाबा आउन आए तापनि बाबाले एकतालि बाबाको चौरी दोकानमा कुन हिरा मोती लिएर आउनुभएको थियो बेच्नलाई। त्यतिकै बेलुका भएको थियो। बेलुका भएपछि उहाँले भन्नुभयो, बाबाले भन्नुभयो नि लिएर जानु, बिहान आउनु। उहाँले के भन्नुभयो भने होइन यी छोडिदिनुहोस्, म भोलि आएर जुन जुन हुन्छ जे जति दाम हुन्छ लगाएर म दिन्छु भन्नुभयो। र त्यसरी भनेपछि बाबाले के गर्नुभयो भने त्यो डब्बा त्यो केटाकेटी त्यो लिएर लगेर जुन छ खेल्न लग्यो। त्यसलाई लगिसकेपछि खेल्न लगेपछि बिहान आएपछि त्यो कर्मचारीले हेऱ्यो, त्यहाँ आएर हेरेपछि डब्बा त छैन, कहाँ गयो डब्बा त भनेर सोधेपछि बाबाले कोही त ले गया होगा, नहीं नहीं कोही कहीं नहीं गया, यहीं पर होगा। अनि त्यो नानी दुईवटा नानीलाई बोलाएछ, बच्चे आपने तो ये यहाँ तो था कुछ, आपने कुछ ले ये डब्बा ले गया है, हाँ ले गया बाबा, क्या करेगा इसका? त्यो बाबाले भन्नु यसरी लानु हुँदैन, किनभने यो लानु हुँदैन, यसरी लग्यो भने सामान हराउँछ हुन्छ, उसलाई प्यारले सम्झेर त्यो डब्बा लिनुभयो। त्यति रोयल्टी बाबा हुनुहुन्थ्यो त्यतिखेर। भने बाप समान बन्नु, बाप समान आफूले बनाउनु छ भने हामीलाई जुन छ बाबाको जुन जति पनि गुण छ, रोयल्टी कुनै पनि बाबाले साकारमा पनि कुनै पनि व्यक्तिलाई उल्लाना दिनु भएन बाबाले, होइन? किनभने बाबा शिव बाबाको तनमा, ब्रह्म बाबाको तनमा बाबा हुनुहुन्थ्यो। हरेक पल पनि बाबाले हरेक दृष्टिकोणले पनि बाबाले अनेक आत्माको जुन छ सम्पूर्ण दृष्टि हेर्नु भएन। बाप समान हामीलाई बन्नु छ भने बाबा समान जुन गुण छ धारण गर्नु छ भने हामीले अनेक कुरामा, अनेक सानो सानो कुरामा पनि सूक्ष्म कुराहरूको चेकिङ गर्नु छ। अनेकता भए तापनि, अनेक ब्राह्मणको अनेक संस्कार भए तापनि, हामी सङ्गठनमा बसे तापनि सबैको हरेक संस्कार भए तापनि सबैको संस्कार मिलाएर सबैसँग त्यस संस्कार जोडेर आफ्नो संस्कारको रास मिलायौँ भने हामी सत्यमा पनि गएर श्रीकृष्ण रास मिलाउन सक्छौँ हामी। त्यस कारणले यस सङ्गम युगको समयलाई, समयको महत्त्वलाई जान हामी ब्राह्मण बनिसकेर हाम्रो जीवन जुन छ कसरी आफ्नो जीवनलाई उन्नति गर्ने, कसरी आफ्नो जीवनलाई जुन छ महान बनाउने, कसरी आफ्नो एक एक सेकेन्ड सफल पार्ने भने त्यो समयलाई जुन छ व्यर्थमा गमाउनु भएन। अब कुनै पनि क्लासमा अनेक प्रकारको भए तापनि कसैको 10 वर्ष 20 वर्ष ज्ञान हुन्छ, अनेक कुरा हुन्छ, उसले यस्तो गर्यो भने म गरेँ भने त्यो कुरा नहेरेर मलाई के गर्नु छ भने म सङ्गममा आएर आफ्नो जीवनलाई हिरो पार्ट बजाएको छु कि भिलेनको पार्ट बजाउँदैछु कि के गर्छु, स्वयंलाई चेक गर्ने कि वास्तवमा आफ्नो जीवनलाई कसरी मैले चेक गरेर चेन्ज गर्ने, कसरी बापसँग बन्ने, उन्नति गर्ने हामी मौका जुन छ पाएको छौँ। यसलाई सङ्गमीको एक एक सेकेन्ड बाबा भन्नुहुन्छ, एक एक सेकेन्ड जुन छ एक वर्ष बराबर हुन्छ। एक एक सेकेन्डमा हामी पदम गुणा भाग्य बन्न जान्छौँ। किनभने अहिले जुन कमाएको छौँ त्यस सारा कमाइ जुन छ हामी सारा कल्प बसेर खाने हो भने जस्तै भक्तिमा देखाउँछ कि देवी देवताको एक दिन मनुष्य आत्माको एक वर्ष। किनभने सङ्गम युगमा एक सेकेन्डमा पदम गुणा भाग्य बन्न जान्छ हाम्रो। त्यस कारणले अहिले हेर्नुहोस्, हाम्रो जुन साकार जुन यज्ञमा चलिरहेको थियो, त्यो यज्ञमा जसरी बाबाले हामी 14 जुन अप्रिलको मुरली थियो, हामी साकार मुरली जब हामी पढेको थियो त्यसमा लाग्थ्यो कि यो मुरली अव्यक्त मुरली जस्तो लाग्छ हामीलाई। त्यो अव्यक्त मुरली जुन जस्तो लाग्दै थियो, वास्तवमा त्यो मुरली जुन छ हाम्रो बाबा शिव बाबा जुन सुरु सुरुमा एकताली बाबा जुन पुष्पमणि दादीको तनमा आउनुभएको थियो। जुन दादीको तनमा बाबा आएर मुरली चलाएको थियो त्यो मुरली थियो रहेछ, कलेक्सन मुरली थियो। त्यो मुरलीमा मम्माले र हाम्रो पुष्प शान्ता दादीले जुन डायरी बनाएको थियो डायरीबाट त्यो कलेक्सन मुरली रहेछ। त्यो कलेक्सन मुरली बाबाले त्यसमा कलेक्सन गरेको मुरलीमा 3वटा डायरी थियो। त्यस पुष्प दादीको डायरी पनि, त्यो डायरीको मुरली पनि त्यो के भने त्यसलाई सिन्धीमा लेखेको थियो। तब महाराजनको इन्चार्ज जुन छ सन्तोष दिदी जुन हुनुहुन्थ्यो उहाँले त्यो डायरीलाई एउटा मातालाई दिनुभयो, ऊ गर्नलाई ट्रान्सलेसन गर्न दिनुभयो त्यो मुरलीलाई। तर त्यो माता बिमार परेर शरीर छोड्नु भयो, त्यो डायरी पनि के भयो, त्यसलाई कचरामा गएर बिक्यो। जुन राज बाबाले खोल्नु छ त्यो राज के भन्छ मुरली, त्यो त्यसरी त्यो एउटा डायरी बसेको त्यो डायरीबाट जुन त्यो मुरली जुन छ बाबा भन्नुहुन्छ अमृत बेला बाबाले बच्चीको लागि मक्खन बनाउँछ, त्यो डायरीमा मुरली निक्लेको थियो, त्यो मुरली कलेक्सन मुरलीबाट चलाएको मुरली पुष्पमणि दादीको तनमा आएको मुरली चलाएको मुरली थियो। त्यो दादी अहिले छैन, तर किनभने सङ्गमयुगमा जुन भक्तिमा जुन देखाएको छ नि, भक्तिमा उहाँले धेरै पुरुषार्थ गर्नुभएको होला, त्यस कारणले बाबा उहाँको तनमा आएर चलाएको मुरलीलाई जुन डायरीमा लेखेको त्यसको कलेक्सन मुरली थियो। भने सङ्गम युगमा हेऱ्यौँ भने हामीलाई अभिमान आउनु हुँदैन, अहङ्कार आउनु भएन। उहाँलाई जब साकार बाबाको समयमा जब मम्मा हुनुहुन्थ्यो, जब बाबा कहीँ बाहिरदेखि आउनुहुन्थ्यो भने त्यसमा स्वागत गर्नलाई दिदी दादीहरू जानुहुन्थ्यो, मम्मा पनि जानुहुन्थ्यो स्वागत गर्नलाई। यसरी उहाँ आउनु भएन, किनभने मम्मा बोलाउनु जानुभयो, त्यस कारण आउनु भएन, उहाँलाई अहङ्कार भयो। यसरी अहङ्कार भएपछि उहाँ नआएपछि बाबाले सोध्नुभयो कि बच्ची पुष्पमणि दादी बच्ची क्यों नहीं आया भनेपछि बाबा उनको बुलाया था, आए नहीं। फेरि मम्मा जानुभयो बोलाउनलाई, भने हमको त बोलाने आए नहीं, आएर फेरि आउनुभयो। के कारणवश उहाँको घरमा के प्रब्लम आयो, उहाँ फेरि जानुभयो आफ्नो लौकिक घर जानु, त्यसपछि उहाँ आउने फर्केर आउनु भएन। यो बाबाको ज्ञानमा सञ्चय भयो भने, हामी सञ्चय भयो भने के हुन्छ भने हाम्रो जीवन नै के हुन्छ, सञ्चय भयो भने सञ्चय बुद्धि विनाशन्ती हुन्छ। हामी बाबाको ज्ञानलाई जुन छ एक एक गुमाउन जान्छौँ। त्यस कारण भन्छ बाबाले भनेको छ आजको मूल्य पनि पञ्चपट्टिमा जुन छ हामी शरीर पञ्चतत्वको शरीरमा बसेको जुन आत्मा छ, आत्मा शरीरमा बसेको छ, आत्मा पञ्च आराम गरेर बस्यौँ भने, आराम भयो भने आराम गरेर रामलाई नभुल, निरन्तर परमात्माको याद भइ नै रहोस्, परमात्माको याद सदा हामी साथ रहि नै रहोस्। त्यसको लागि के गर्नु पर्यो, हामीले निरन्तर परमात्मा निश्चय बुद्धि हुनु पर्यो र परमात्माको निश्चय पनि भगवानको ज्ञानबाट नै, यो ज्ञानबाट नै हाम्रो जीवन परिवर्तन हुन्छ र परमात्मा ज्ञानबाट नै हाम्रो जीवन जुन छ बन्नेछ, परमात्माको ज्ञान मुरलीबाट नै जुन छ हाम्रो जीवन देवी त बन्नेछौँ भन्ने निश्चय भगवानमा पनि निश्चय हुनु पर्यो र ब्राह्मण परिवारमा पनि निश्चय हुनु पर्यो। किनभने यस ब्राह्मण परिवारमै हाम्रो अनेक प्रकारको सम्बन्ध छ। अहिले वर्तमान समयमा हामी हेऱ्यौँ भने हाम्रो बन्धन तीन प्रकारको हुन्छ। लौकिक बन्धन पनि टुट्छ हाम्रो, हैन? त्यसपछि हाम्रो लौकिक बन्धन टुट्छ र ब्राह्मण परिवारमा जुन बन्धन छ अनेक यस बन्धन, यसबाट पनि परीक्षा धेरै आउँछ। अब अन्तिम समय चलिरहेको छ, यसमा ब्राह्मणबाट नै अनेक प्रकारको परीक्षा आउँछ। किनभने अनेक जन कुन जन्ममा के रिस्ता छ हाम्रो, त्यो सबै सङ्गमिक चुक्ता गर्ने हो भने सङ्गम युगमा हाम्रो ब्राह्मण परिवारबाट परीक्षा आउँछ। अनेक परीक्षालाई पनि पास गरेर हामी आफ्नो जीवनलाई महान बनाउन सक्छौँ। किनभने सङ्गम युगको समय र महत्त्वलाई जानेर हरेक परिस्थितिले फेस गरेर आफ्नो जीवनलाई महान बनाउनको लागि हामीले जस भगवानप्रति निश्चय र ब्राह्मण परिवारमा निश्चय र ब्राह्मण परिवार परिस्थिति आए पनि सबैलाई फेस गरेर जो आए नथिङ न्यू, कुनै पनि परीक्षा आए पनि कुनै नयाँ कारण कल पहिले पनि हामीले विजय प्राप्त गरेको थियौँ भने अहिले सङ्गममा बाबा हाम्रो साथ छ, अवश्य नै विजय हामी पाउँछौँ। र भगवान् जहाँ साथ छ, पाँच पाण्डव सानो थियो पाण्डव, त्यसमा भगवान् कसको साथ थियो? भगवान्को साथ हामीलाई दिएको छ। र हामीसँग नि भगवान् म कल पहिले पनि म विजय भएको थिएँ, अहिले पनि म विजय हुन्छु भन्ने यस निश्चय भयो भने हाम्रो जीवन के छ भने अवश्य नै के छ, हामी विजय हुन जान्छौँ। यसरी सङ्गमयुगको महत्त्वलाई जान्ने र ब्राह्मण परिवारमा पनि हेर्नुहोस्, अनेक आत्मा छ, अनेक आत्मा भए तापनि सबको अब सब प्रकारको आत्मा पनि बाबाले भन्छ सत्यको स्थापना हुँदैछ। कति जति कोही 20 वर्ष पुरानो, कति 25 वर्ष पुरानो छ, तर म ज्ञानमा चल्दैको छु, ज्ञान मेरोमा कति छ, कति मैले धारण गरेको छ, प्र्याक्टिकल रूपमा जब हामी गर्छौँ भने हाम्रो जीवन जुन छ ब्राह्मणको जीवनबाट अब आफ्नो जीवनबाट के गर्ने अनेकलाई प्रत्यक्ष गर्न सक्छौँ। बाबाले भन्छ नि, हाम्रो मैं जैसा कर्म करूँ मुझे देख और करेगा, होइन? मेरो कर्म कस्तो छ, मेरो जीवनबाट नै के छ, हामी अनेकले प्रेरणा पाओस्। बाबाले भन्छ अब अन्त्य समयमा जुन छ लास्ट समयमा एक सेकेन्डमा जुन छ के छ भने एक सेकेन्डमा कोर्स गराउनु। र त्यसको लागि के गर्नु पर्यो, बहुत कालको अभ्यास, अशरीरको अभ्यास र बहुत कालको शक्ति हम जम्मा गऱ्यौँ भने बाबाले भने अन्त समयमा के छ मधुबन लाइट हाउस माइट हाउस बन्न जान्छ र प्रत्येक बाबा घर, बाबाको सेन्टर, बाबाको बच्चा सब के छ भने जब शक्तिशाली बन्यो भने अनेक आत्मा आएर के गर्छ भने सबैलाई थाहा छ कि ब्रह्माकुमार ब्रह्माकुमारीमा सबै जान्छ, सबैलाई थाहा छ ब्रह्माकुमारी। तर भगवान् ब्रह्माकुमारी ओम शान्ति अरू भगवान्ले ज्ञान सुन्थ्यो कसैलाई थाहा छैन त्यो कुराहरू। जब अन्त समयमा जब थाहा पाउँछ कि ओहो प्रभु भगवान् आएको थियो तर मलाई थाहा पाएन, त्यस बेला के हुन्छ भने प्रत्येक जब यहाँ भाइ बहिनी क्लास गर्न आउँछ, प्रत्येक जब सबैलाई थाहा छ कि तब छर छिमेकी प्रत्येक व्यक्तिलाई थाहा छ, छर छिमेकी सम्बन्ध थाहा छ कि भगवान् फल्ना व्यक्ति ओम शान्तिमा जान्छ। अन्त समयमा जब त्यो थाहा भएपछि हजुरले नै आउँछ कि मलाई जुन छ शक्ति एकछिनको लागि शान्ति दियो भनेर एक सेकेन्डमा कोर्स गराउनु भने एक सेकेन्ड दृष्टि दिने, दृष्टि दिने बित्तिकै जुन छ एक सेकेन्ड मलाई आत्माको अनुभूति होस् र शान्तिको अनुभूति होस् र उसलाई शान्ति अनुभव उसलाई अनुभूति भएपछि त्यही नै एक सेकेन्डको कोर्स हो। त्यसको लागि हामीले शक्ति जम्मा गर्नुपर्छ। त्यो शक्ति गर्ने जम्मा गरेनौँ भने अन्त समयमा के हुन्छ भने हामी पनि के गर्नुपर्छ, त्यो शान्तिको लाइनमा लाग्नुपर्छ। विशेष गरी हामी ब्राह्मण समर्पित आत्मा र भाइ बहिना सबैप्रति जिम्मेवारी छ। यस सङ्गमीको समयलाई एक एक सेकेन्ड एक एक बाबाको जुन छ हरेक कर्म गर्दा पनि हरेक कर्म गरेर पनि बाबाको यादलाई हरेक कर्म गरेर बाबाको याद गरेर बाबालाई याद शक्ति भर्ने काम जुन छ गर्ने र अन्त समयमा जुन छ त्यो काम आउँछ। जसरी हामी मोबाइल चार्ज गर्छौँ, दिनभरि युज गर्छौँ र मोबाइल चार्ज गर्नुहोस् लाइटै छैन भने के गर्ने? जब बाबाको पाठ पुरा हुन्छ, पुरा भइसकेपछि हामी के गर्छौँ भने बाबासँग शक्ति लिन चाह्यो भने हामी शक्ति लिन सक्दैनौँ। भने अहिले समय छ बाबासँग शक्ति लिने, बाबा हामीलाई मद्दत गरिरहेको छ। बाबा भन्नुहुन्छ तिमी दिलले पुकार, म तिमीलाई म हाजिर, तिमीलाई मद्दत गर्न म तयार छु भने यस सङ्गमको अब जुन छ बाबाको पाठ पनि पुरानो थालेको छ। अव्यक्त अब जुन छ अव्यक्त बानीको पनि एक वर्ष चल्यो, मुरली गुलजार दादी पनि जानुभयो भने अब जुन छ अन्धघरीमा हरेक बाबाको बच्चा जुन छ बाप समान बन्ने, फरिस्ता लाइट बन्ने र शक्ति दिने काम गर्नको लागि जुन छ शक्ति जम्मा गरेन भने अन्त समय जुन छ हरेक घर सब लोग सबको घरमा आएर जुन छ सोध्छ कि भाइ तिमीले मलाई ज्ञान जुन छ तिमी बाबा मलाई एकछिन शान्ति देऊ भने कहाँबाट दिने जब शक्ति छैन भने। अनि सङ्गमको समयमा अमृत बेला जुन छ बाबालाई याद गर्ने, अमृत बेला भनेको हाम्रो जुन छ भक्तिको समय जुन छ भक्तिदेखि बाबा भक्ति 5 बजीदेखि पछाडि भक्त आत्माले 2 देखि 5 बजे जुन छ हाम्रो बाबासँग शक्ति लिने समय हो। बाबा खास बच्चा बच्चा हामी लागि आउनुभएको थियो बाबा। त्यतिखेर जसरी लौकिकमा आमा बाबा उठ्दाखेरि नै के भन्छ बच्चालाई हेर्छ कि हेर्दैन पहिले, त्यतिखेर बाबा अमृत बेला शक्ति दिनको लागि आउनुहुन्छ। तर हामी सुतेको छौँ भने के भन्छ बाबा शक्ति पाउँछ त पाउँदैन, बाबा मद्दत गर्छ गर्दैन, बाबा शक्ति दिने काम दिन्छ। तर हामी त्यो अमृत बेला जब बाबासँग शक्ति लिन्छौँ भने हाम्रो जीवन के हुन्छ त्यो शक्ति नै दिनभरि काम गर्छ र त्यो शक्ति नै जुन हाम्रो जीवन परिवर्तन गर्छ र आत्मामा भएको जुन विकर्म पनि विनाश गर्छ र हामीले 84 जन्मको पनि भाग्य बनाउन जान्छौँ। अनि अमृत बेलादेखि लिएर नै जब हामी गर्छौँ भने जसरी बाबा अमृत बेला हामी योग गर्छौँ, बीज रूप परमात्मा हुनुहुन्छ, निराकार ब्रह्मलोक निवासी परमात्मा जुन चाहिँ बीज रूप हुनुहुन्छ र बीज रूप बाबा बीज हुनुहुन्छ। हामी ब्राह्मण आत्मा कहाँ छौँ? जरामा बसेको छौँ। परमधाममा बस्ने बाबासँग शक्ति लिने जडामा, तर हामी ब्राह्मण आत्मा हामी बसेको छौँ र शक्ति के गर्ने पुरै विश्वको आत्मालाई दिने। बाबा सर्वशक्तिमान हुनुहुन्छ भने बाबाको शक्ति जुन चाहिँ जरामा आइरहेको छ, म ब्राह्मण आत्मा म बाबालाई हामीलाई शक्ति दिइरहेको हुन्छ र पुरा शक्ति के गर्ने, पुरै फल वृक्ष दिने, पाँच प्रकृति र विश्वको जति पनि दुखी आत्मा छ, आत्मा तर्पिरहेका आत्मा छ, अनेक आत्मा भने हामी भनेको इष्टदेव हौँ, हामी भनेको भाग्य विधाताको बच्चा हौँ, हामी मास्टर भाग्य विधाता हौँ भने अनेक सम्म मास्टर सर्वशक्तिमान हौँ, विघ्न विनाशक आत्मा हौँ, हामी गणपति हौँ, दुर्गारी दुर्गा हौँ भने त्यो शक्ति बाबासँग लिएर सो सम्मान लिएर जब विश्वको आत्मालाई साकाश दिन्छौँ भने सृष्टि पनि परिवर्तन हुन्छ। सृष्टि परिवर्तन भएपछि हाम्रो जीवन पनि के हुन्छ, एउटा भाग्य बन्न जान्छ। अथवा आफूलाई पनि प्रकृति पनि के हुन्छ, हाम्रो शुद्ध हुन जान्छ र प्रकृति पनि शुद्ध भएपछि हाम्रो जीवन पनि के हुन्छ, महान हुन्छ। त आफ्नो अमृत बेला जुन छ हामीलाई बाबासँग शक्ति लिने, पुरा विश्वको आत्मालाई दिने र विश्वको आत्माले दिने र अनेक आत्मालाई जुन छ इमर्ज गरेर, जुन पनि आत्मा इमर्ज गरेर त्यसलाई पनि साकार दिने, दुखीतर्फ आत्मा सबलाई जुन छ अनेक जुन छ प्रेमको सर्वशक्तिमानको शक्तिमा म बसिरहेको छु र म आत्माबाट प्रेम र शान्ति, आनन्द, पवित्रता, सुख, शान्ति शक्तिको गुणहरू पुरै रङबिरङ्ग नवरङ किरणहरू गइरहेको छ, पुरा विश्वमा, पुरा ग्लोबमा गइरहेको छ। त्यो शक्तिबाट अनेक आत्माले जुन छ जसलाई शान्ति चाहिरहेको शान्ति शान्ति लिएर, जसलाई प्रेम चाहिन्छ प्रेम लिएर, जसलाई सुख चाहिन्छ सुख लिइरहेको छ, जसलाई शक्ति चाहिन्छ पवित्र चाहिन्छ पवित्र लिइरहेको छ, जे जसलाई चाहिएको त्यो शक्ति किरण निस्किरहेको छ, पुरै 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 सृष्टिमा गइरहेको छ, अनेक आत्मालाई जाइरहेको छ। र त्यस्तो 2 घन्टा 3 घन्टा जब हामी बाबालाई योग गर्छौँ, त्यो शक्ति अमृत बेला जब गर्छौँ भने दिनभरि हामी काम कार्य गर्छौँ, काम मद्दत गर्छ। जब अमृत बेला गर्दैनौँ भने हामी दिनभर काम गर्दा पनि जुन छ हामीलाई मेहनत महसुस हुन्छ। प्रब्लम त आउँछ, प्रब्लम सल्भ गर्न शक्ति कहाँबाट लिने भने अमृत बेला बाबासँग शक्ति लिने हो। र त्यस शक्ति लियो भने हाम्रो जीवन पनि के हुन्छ, उन्नति हुन जान्छ। र सङ्गम युगमा जुन छ हाम्रो प्र्याक्टिकल जीवन, बाबाले भन्छ जुन मैं जैसा कर्म करो मुझे देख और करे भने हाम्रो जीवन हामी कोर्स गर्छौँ, हामी एक्जिबिसन सम्झाउँछौँ, त्यो पनि अहिले समयको अहिले त अहिले नेटबाट भइरहेको छ, जुम क्लास हुन्छ, कोर्स हुन्छ भने हामी सुनाउँछौँ कि ब्रह्म यो ज्ञानमा हामी देवता बन्न ज्ञान हो। वास्तवमा जुन सामने व्यक्ति सोच्छ कि वास्तव यसको जीवन कति परिवर्तन भएको छ, हामीले भन्दैछ जीवन यो देवता बन्ने ज्ञान हो, वास्तवमा हामीले अनुहार हेर्छ, वास्तवमा यो उसले त भन्दैछ देवता बन्ने ज्ञान हो, यो ईश्वरीय विश्वविद्यालय हो, यहाँ हामी देवता बन्ने हामी ज्ञान सुनाउँछौँ, यो देवता बन्ने हो भने उसले हेर्छ कि वास्तवमा यसको जीवन कति परिवर्तन भएको छ। अब हामी दुनियाँले सुन्न चाहेको छैन, हामीले जीवन परिवर्तन चाहँदैछ, कसरी परिवर्तन देख्न चाहन्छ, यसको जीवनमा कति परिवर्तन आएको छ। त्यो परिवर्तन हेरेर नै के हुन्छ, हाम्रो जीवनबाट नै अनेकलाई प्रेरणा पाओस्, त्यस्तो हाम्रो जीवन हुनुपर्छ। र त्यो जीवन बनाउनको लागि हामीले मेहनत आफूलाई चेक गर्नु पर्यो, आफ्नो आत्मचिन्तन गर्नु पर्यो र स्वयंलाई चेक गरेर महान बनाउनु पर्यो। र त्यसरी महान भएपछि आफ्नो जीवन पनि के हुन्छ, उन्नति हुन्छ, अनेकलाई प्रेरणाको स्रोत बन्न जान्छ र यसरी हुन्छ हाम्रो जीवन नै सफल हुन जान्छ। र यसरी आफ्नो जीवनलाई महत्त्वपूर्ण बनाउनको लागि र आफ्नो जीवनलाई सफल पार्नको लागि यस सङ्गम युगमा हाम्रो जुन छ वर्तमान समयमा पुरुषार्थ गर्नु पर्यो। अनेक आत्मालाई अनेक कुरा नहेरे पनि आफ्नो जीवन पुरुषार्थ गर्नलाई अनेक जुन छ हामीलाई कसैलाई नहेर्ने, म कसरी उन्नति गर्ने, म आफ्नो स्वयंलाई चेक गर्ने र चेक गरेर परिवर्तन गर्ने। यस जुम क्लासमा जुन छ सबैजना सबैसँग मिल्न पायौँ र यसरी पूर्वाञ्चलको जति पनि छ भाइ बहिनीहरू र देश विदेशको सबैले यसरी बोल्न मौका दिनुभएकोमा हजुरहरूले पनि भेट्न पाएकोमा धेरै नै खुसी लाग्यो। यस सङ्गम युग नै जुन छ हाम्रो सङ्गम ब्राह्मण आत्माको मिलनको समय हो। यस ब्राह्मण परिवारबाट नै जुन छ हामी देवी परिवार बन्न जान्छौँ र भन्छ लौकिकमा जुन छ लौकिकको जुन छ एक जन्मको नाता छ भने यो ब्राह्मण आत्माको जुन छ हाम्रो जन्म जन्मको नाता छ, अनेक अनेक सम्बन्ध छ। यो ब्राह्मण परिवार नै गएर सत्ययुगमा जुन छ देवी परिवारमा परिवर्तन हुन जान्छ। त्यस कारणले यस ब्राह्मण परिवार जुन हाम्रो परिवार छ, एक अनुरोध ठुलो परिवार भए तापनि अनेक जनसङ्ख्या, अनेक परिवार, ठुलो परिवार, अनेक परिवार पनि सबै एकमत छ, सङ्गठनको शक्ति हुन्छ, सङ्गठनको बल हुन्छ। र त्यसरी विश्वमा नै जुन छ हाम्रो, जब एक सङ्गठनमा गएर हामी योग गर्छौँ भने, एक सङ्गठनमा जब हामी बाबाको याद गर्छौँ भने सङ्गठनको शक्तिले धेरै नै बल हुन्छ, छिटो नै विश्व परिवर्तन हुन जान्छ र भविष्यमा हामी जुन छ पालन भोग्न पाउँछौँ, भविष्यमा उच्च पद पाउँछौँ हामीले। जब हामी आफ्नो जीवनलाई जुन छ सम्पूर्ण पवित्र बनाएन भने, सम्पूर्ण पवित्र हाम्रो जीवनको नै लक्ष्य नै सम्पूर्ण पवित्र बनाउने र पवित्र जीवन जब बनायो भने, जब हाम्रो वर्तमान समय हामीलाई पवित्रको लाइट छैन भने सत्यमा पनि हामीले के भन्छौँ, लाइटको ताज, रतन ताज पाउँदैनौँ र लाइटको पनि ताज पाउँदैनौँ। त्यस कारणले अहिले हाम्रो जीवनमा सम्पूर्ण पवित्र जीवन, हाम्रो जीवन नै जुन छ सम्पूर्ण पवित्र जीवन बनायो भने अवश्य नै जुन छ हाम्रो जीवन छ भविष्यमा उच्च पाउन जान्छौँ। अनि त्यस कारणले भन्छ नि, एक जन्म कमाउनु 84 जन्म बसेर खानु। अहिले छोटो सङ्गम युगमा जुन छ अहिलेको समय जुन छ यसले खेला पारेन भने सङ्गम युगमा छोटो समयलाई यसो व्यर्थ गयो भने हाम्रो जुन छ एक फेरि भविष्यमा पस्ताउन पर्छ। किन हामी ब्राह्मण आत्माको जुन छ परचिन्तन प्रदर्शन गयो भने अनेक अहिलेको समयलाई थोरै गई बहुत पछि त्यस छोटा समयलाई पनि हामीले व्यर्थमा गुमायो भने, आफ्नो जीवनलाई महान बनाएन भने हाम्रो जीवन के हुन जान्छ, व्यर्थमा अन्तमा गएर पस्ताउन जान्छ हामीलाई। बाबाले भनेको छ जुन ब्राह्मण आत्मा भएर पनि जुन छ आफ्नो जुन अलबेलापनमा लायो भने, समयलाई व्यर्थ गुमायो भने अन्त समयमा चाहिँ खुनको आँसु पस्ताउनु पर्छ। त्यो पस्ताउनु नपरोस् र अहिले बाबालाई हामीले मद्दत दिएको छ, बाबालाई शक्ति पनि दिइरहनु भएको छ र बाबाको समय अनेक कुरालाई नहेरिकन आफ्नो जीवनलाई महान बनायो भने आफ्नो पुरुषार्थमा जसले जेसुकै गरेर पनि मलाई बन्नु छ, मलाई आफ्नो जीवनलाई परिवर्तन गर्नु छ, म जसले जेस गरे पनि ध्यान दिएर आफूलाई परिवर्तन गर्ने, आफूले चेक गरेर चेन्ज गर्ने जब सङ्कल्प ठान्छौँ भने भन्छ नि बाबा, जब सङ्कल्प गरौँ दृढतामा के हुन्छ, दृढता छ भने त्यसमा पनि दृढतामा शक्ति पाउँछ हामी, त्यसमा पनि बाबाले मद्दत गर्छ हामीलाई, निश्चयमा नै विजयी हुन्छ भने त्यस्तो समयलाई जुन भन्छ नि आजको मुरलीमा छ नि वैभव, वस्तु वैभवलाई आराम सम्झेर भन्छ यो मेरो सहज राजयोग, सहज राजयोग हठयोग थोरै हो। अब वस्तु वैभवलाई पनि बाबाले भनेको छ यस मुरलीमा आज, वस्तु वैभवलाई पनि याद आराम पसन्द वस्तु वैभव युज गर, तर योगी जीवन बनेर युज गर त्यसलाई। त्यस वस्तु वैभवमा लगाव झुकावमा जानु भएन, त्यस बन्धनमा जानु भएन, त्यसको लगावमा जानु भएन। र जुन वस्तु वैभवमा लगाव गयो भने मेहनत लाग्छ, त्यसमा योग गर्न पनि मेहनत लाग्छ। ज्ञानी आत्मा जस्तोमा तर ज्ञानले परमात्मालाई याद गर्छ भने त्यसमा याद गर्न पनि मेहनत लाग्छ, सेवामा पनि मेहनत हुन्छ, धारण गर्न पनि मेहनत हुन्छ, बाबालाई याद गर्न पनि मेहनत लाग्दछ। हरेक कुरा मेहनतको अनुभव गर्छ भने र जुन स्नेही आत्मा छ, बाबाको महत्त्व, बाबाको स्नेही आत्मा छ, त्यसलाई जुन छ मेहनत लाग्दैन, मोहब्बतबाट शक्ति पाइरहेको हुन्छ उसलाई। हरेक कुरामा एक सहज अनुभव भइरहेको हुन्छ उसलाई, हरेक कुरामा उसलाई के हुन्छ, बाबाले मद्दत गरिरहेको हुन्छ त्यसमा। त्यस कारणले यस सङ्गम युगको समयलाई व्यर्थमा नगवाएर गवाएर आफ्नो तन मन धन जुन छ बाबाले भने अन्त समयमा जसकी दबी रहे धुल में राजा खाए चोर ले जाए डाकू लुट के लाए, सफल उसका होए जो धनी के नाम किए। परमात्माको जुन अहिले हामीलाई एकपल्ट 99 31 दिसम्बरको मुरलीमा बाबाले भनेको थियो कि सम्झो कि 6 महीना पहले विनाश हो जाएगा। आपको मालूम पड़ा 6 महीना पहले विनाश हो जाएगा, आप भंडारा में पैसा डाल दिया, अगर वो भंडारा का पैसा यूज नहीं हुआ, बाबा कार्य में लगा नहीं, तो क्या आपका पैसा सफल हुआ? नहीं हुआ। इसलिए बाबा भन्छ जब जागो तब सवेरा। अब विनाश हुने बेलामा सफल गर्छु भन्यो भने के हुन्छ भने हामी सफल त्यतिखेर बाबा लिँदैन, स्वीकार गर्दैन। यज्ञमा जब पैसाको आवश्यकता हुन्छ त्यतिखेर दियो भने त्यसको धेरै नै महत्त्व हुन्छ। जसरी सुरुमा बेगरी पाठ भएको बेलामा जसरी जुन माता जब घर यज्ञमा 11 बजिसकेको त खाना 12 बजे खाना दिनु बाबा भुरी दादी आएर जुन छ भोलि दादी आएर बाबाले भन्नु, बाबा 11 बजिसकेको खाना छैन, बनाउने आँटा छैन। बाबाले धीरे धीरे त्यतिखेर पोस्ट आयो, जुन पोस्टमा जुन छ पैसा आयो, त्यस पैसा जुन छ त्यस पैसा पनि खाना 12 बजे घन्टी बज्यो। त्यो पैसा नआएको भए के हुन्थ्यो, बाबाको निश्चित टुट्थ्यो। अनि त्यसको त्यो 500 को 1000 जति पनि पैसा पोस्ट मनी अर्डर आएको थियो त्यसको महत्त्व, किनभने त्यतिखेर पैसाको आवश्यकता थियो योगमा, त्यस पैसाको जुन महत्त्व छ अहिले करोडौँ पनि महत्त्व छैन। भने जहाँ पनि बाबाको मधुबन होस्, चाहे बाबाको जति पनि सेन्टर छ, बाबाको जति पनि घर छ, बाबाको पनि जति पनि सेन्टर छ, सबैको जुन सेन्टरमा जुन छ जहाँ आवश्यकता छ त्यतिखेर मद्दत गरौँ भने हामीलाई त्यसको के भन्छ बाबाले भन्नु छ एक पदम गुणा त्यसको भाग्य बन्न जान्छ। र बाबाले त्यो पनि मूल्य बाबा भनेको छ कि जुन बच्चाको बाबाको पैसा सफल गर्नु छ त्यसको नै बाबा म सफल गराउँछु। किन बाबालाई कसैको बाबा कसैको पनि राख्नुहुन्न। बाबाले हरेक बच्चाको जति पनि पैसा देख्छ त्यसको पदम गुणा बाबाले रिटर्न गर्नुहुन्छ हामीलाई। त्यस कारण जसको मनमा शुद्ध छ, शुद्ध भावना दिएको छ, त्यसको नै पैसा सफल हुन्छ, त्यसले बाबा त्यसलाई नै सफल गराउनुहुन्छ। किनभने संसारमा बाबा चाह्यो भने सेकेन्ड संसार सेकेन्डमा बाबा परिवर्तन गर्न सक्नुहुन्छ, सेकेन्डमा सृष्टि परिवर्तन गर्न सक्नुहुन्छ। तर बाबा भाग्य कसको बनाउनुहुन्छ भने हामी बच्चाको भाग्य बनाउनुहुन्छ। त्यस कारण हामी बच्चाको बाबाको बाबा गरिब बच्चाको बाबाको एक एक कणाको घडा बनाउने कार्य बाबाले जुन गरेको छ, अहिले गर्दै हुनुहुन्छ, हामीले मौका दिएको छ, चान्स दिएको छ। जसरी भक्तिमा श्रीकृष्णको सुदामाको एक मुठी चामलको के महल उहाँलाई दिनुभयो अनि यो सङ्गमकै यादगार हो। गरिब बच्चाले जुन भावनाले पैसा दिन्छ, बाबाको यज्ञमा सफल गर्छ, त्यसको एक कणाको घडा बनाउनुहुन्छ बाबाले। अनि त्यस्तो कहानी छ बाबाको यज्ञमा। किनभने एकताले बाबा साकार बाबाको समयमा माउन्ट आबु म्युजियममा एकजना सिलाइ गर्ने बुवा हुनुहुन्थ्यो, जहाँ दिनभरि जुन छ काम गर्ने, राति उहाँको आँखा दिन राति गएर म्युजियममा सेवा गर्नुहुन्थ्यो। र साकार बाबाको समयमा बाबालाई उहाँ सोध्नुभयो उहाँलाई कि बाबा म सत्यको म कुन पद पाउने त? बाबाले बच्चे तुम सत्यको तुम्हारा जुन छ तेरो जुन महल हुन्छ माउन्ट जत्रो माउन्ट जति कति ठुलो छ त्यत्रो तेरो महल हुन्छ भन्नुभयो। अनि सङ्गम कति समयको जुन छ बाबाले उसले के दिनभरि कार्य गर्थ्यो, खालि एक्जिबिसन सम्झाउने काम गर्थ्यो र आफ्नो कणा एक एक कणा गएर के गर्थ्यो यज्ञमा सफल गर्थ्यो उहाँलाई बाबाले। त्यति पाउँछ भने भावनाको भाडा बाबाको हिसाब म्याथमेटिक्स भिन्दै छ। जस्तै मान्नु कसै करोड रुपियाँ छ, उसले 1 लाख रुपियाँ दियो यज्ञमा सेवा गरौँ। अब कसैको 1 लाख रुपियाँ छ, उसले 50 लाख हजार रुपियाँ बाबा घरमा सेवा गरौँ भने 1 लाख दिएको व्यक्तिको 1% भेल्यु हुन्छ भने 50,000 दिएको व्यक्तिलाई उसको 50 गुणा भाग्य मल्टिप्लाई उसको भाग्य बन्न जान्छ। बाबाको मूल्याङ्कन, बाबाको हिसाब जुन छ, बाबाको जुन छ भावनाको भाडा बाबालाई दिनुहुन्छ। यसमा एकताले बाबाको समय एउटा लकडहारा थियो, उहाँलाई ब्रह्मवचन बाबाको यज्ञमा सेवा गर्न धेरै उसलाई इच्छा थियो ब्रह्मवचन खुवाउने। बाबा तर लकडी बेच्ने काम गर्थ्यो उहाँले। यसरी बाबालाई भन्नुभयो कि बाबा म ब्रह्मवचन खिलाउने बहुत इच्छा। बाबाले भन्नु बच्चे 1 किलो नुन किनेर ल्याऊ। त्यो सब्जीमा के गर्नु उहाँले नुन मिलाइदिनु, सबैले नुन खानुभयो थियो। त्यसरी बाबा आफ्नो बच्चाको भावना बुझेर बाबाको एक एक सेकेन्ड जुन छ बाबाको जुन छ बाबाको एक एक सङ्कल्प, बाबाको बच्चाको एक एक सङ्कल्प बाबाले अवश्य पुरा गर्नुहुन्छ। किनभने बाबा हामी बच्चाको जुन निस्वार्थ भावनामा सेवा गर्छौँ भने बाबा हामीले एक कुनाको पदम गुणा मद्दत पनि गर्नुहुन्छ। बाबा हामीलाई एक एक समय सङ्कल्पको महत्त्वलाई जानेर आफ्नो एक एक जुन छ महत्त्व गऱ्यो भने हाम्रो जीवन पनि के हुन्छ, महान बन्न जान्छ। सबै पूर्वाञ्चलको जति पनि देश विदेशमा भाइ बहिनीसँग मिल्न पाएकोमा धेरै नै खुसी लागेको छ र हजुरहरू पनि यस जुम क्लासबाट मिल्न पाएको छ हामीले, मलाई पनि धेरै खुसी लाग्यो। यसरी हाम्रो आदरणीय गीता दिदीज्यू, तुलसी भाइजी सबैलाई म बोल्ने मौका दिनुभएकोमा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। दिदीलाई पनि हाम्रो आदरणीय नेपाल क्षेत्र देश इन्द्र देशका काठमाडौँ जोनमा राज दिदी, किरण दिदी, रामसिंह भाइजी, उहाँहरूलाई, तिलक भाइजी, उहाँहरूलाई पनि धेरै धेरै शुभकामना छ, याद छ, ओम शान्ति छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
उहाँहरूलाई पनि याद दिएँ, उहाँहरूलाई पनि याद सम्झिनु भयो। किनभने हामीहरू धेरै भाग्यशाली छौँ। साकार बाबा नदेखे तापनि साकार बाबा मम्माको पालना निर्भर आदरणीय राज दिदीजीको पालना पाए तापनि उहाँको पालना पाएर पनि हामीले त्यसै साकार बाबाको अनुभव गर्न पाउँछौँ। र साकार बाबा नभए उहाँको पालना पाएर हामीले धेरै नै खुसी लागेको छ। र यति भन्दै आफ्नो शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। ओम शान्ति, ओम शान्ति।
ओ स्नेह सागर तेरे स्नेह।